निगमले ठूलो संस्थाको हैसियतले अझै बढी जिम्मेवारी बोध गरी यसले दिँदै आएको सेवालाई अझै बढी प्रभावकारी रूपमा उपभोक्ता सामु पुर्याउन अग्रसर छ। एउटा जीवन्त संस्थाको रूपमा यसले विभिन्न आरोह अवरोह छिचोल्दै आम उपभोक्ताको इन्धनको आवश्यकता सहज रूपमा पुरा गर्न हरदम समर्पित रहँदै आएको छ। सङ्कटका समयमा वा नाकाबन्दीका बेला पेट्रोलियम पदार्थको व्यवस्थापन गर्नु त्यति सहज थिएन। विगतका 54 वर्षको अवधिमा यस्ता सयौं चुनौतीहरू सामना गर्दै देशकै संस्थानहरूमध्ये अग्रस्थान लिन सफल उदाहरणीय संस्थाको रूपमा स्थापित भएकोमा हामीलाई गौरव छ। यसका लागि आफ्नो उर्वर जीवन निगमका लागि समर्पित गर्नुहुने संस्थापक महाप्रबन्धक स्वर्गीय सुवर्ण विक्रम थापाज्यू लगायत मन्त्रीज्यूहरू, निगमका अध्यक्षज्यूहरू, पूर्व कर्मचारीज्यूहरू, बहालवाला कर्मचारीज्यूहरूको योगदान को उच्च मूल्याङ्कन गर्दै सम्मान गर्न चाहन्छु। यसै अवसरमा हाम्रा विगतका केही महत्त्वपूर्ण उपलब्धिको सम्झना गर्न उपयुक्त ठान्दछु। स्वचालित मूल्य प्रणाली नभएको अवस्थामा मूल्य निर्धारण गर्न कठिन थियो। हरेक पटक मूल्य निर्धारणमा नेपाल आयल निगम घेराउ हुने गर्थ्यो। स्कुल कलेज हडताल हुन्थे, नेपाल बन्द हुन्थ्यो र सडकमा टायर बालिन्थे, जसमा हामी पनि सहभागी हुन्थ्यौँ। 2071 सालदेखि लागू गरिएको स्वचालित मूल्य प्रणालीको प्रयोगले निगमको आर्थिक अवस्था सुदृढ भएको छ र त्यस्ता समस्याहरूको समाधान गरेको छ। 2076 सालबाट सञ्चालनमा आएको मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको प्रयोगले डिजलको आपूर्ति वितरणमा सुधार हुनुका साथै बिक्री मूल्यमा करिब 3 रुपियाँ प्रति लिटर सस्तो पर्न गएको छ उपभोक्तालाई। डिपोहरूको स्तरोन्नति गरिएकाले पेट्रोलियम पदार्थको कारोबारमा विश्वसनीयता र सुरक्षित बनेको छ। केही मट्टेलका ट्याङ्कीहरू पेट्रोलमा रूपान्तरण गरिएकाले क्षमता वृद्धि भएको छ। ट्रकमा लगाइएको लकिङले ढुवानीको क्रममा हुने अनियमिततामा कमी आएको छ। इआरपीको प्रयोगले पेट्रोलियम पदार्थको कारोबारलाई सहज बनाएको छ। यसै अवधिमा माननीय मन्त्री दामोदर भण्डारीज्यूको सबल तथा दूरदर्शी नेतृत्वमा हाम्रा कर्मचारीहरूको अथक प्रयासले निम्न बमोजिमका केही महत्त्वपूर्ण कार्यहरू हामीले सम्पन्न गरेका छौँ। निगमले गत आर्थिक वर्षमा 690,000 किलोलिटर पेट्रोल, 1369,000 किलोलिटर डिजल, 13,000 किलोलिटर मट्टेल, 198,000 किलोलिटर हवाई इन्धन र 525,000 मेट्रिक टन एलपी ग्यास आपूर्ति गरी आम उपभोक्ताहरूलाई सहजता पुर्याएका छौँ। निगमको गण्डकी प्रादेशिक कार्यालय पोखरामा निर्माण भएका 10,000 किलोलिटर क्षमताका स्टोरेज ट्याङ्क सञ्चालनमा ल्याइएको छ। भर्खरै मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाको सेकेन्ड फेज अन्तर्गत अमलेखगञ्जमा भण्डारण क्षमता विस्तारको लागि पेट्रोलको 13,200 किलोलिटर र डिजलको 4,100 किलोलिटर क्षमताका कुल 4वटा स्टोरेज ट्याङ्की, 24वटा loading bay, fire fighting, control room, laboratory लगायतका अन्य पूर्वाधारहरू निर्माण सम्पन्न गरी परीक्षणका लागि पेट्रोल र मट्टेलको आयात सुरु गरिएको छ। अमलेखगञ्ज लोथर पाइपलाइन र लोथरमा भण्डारण गृह साथै सिलगढी चारली पाइपलाइन र चारलीमा भण्डारण गृह निर्माणको लागि एनओसी र आइओसी बीच लगानीको मोडालिटी तय नहुँदा लामो समयसम्म B2B सम्झौता हुन नसकी निर्माण कार्य प्रारम्भ हुन सकेको थिएन। माननीय मन्त्रीज्यूको भारत भ्रमण पश्चात दुवै पाइपलाइन र चारलीको भण्डारण गृह भारत सरकारको पूर्ण अनुदानमा बन्ने गरी एनओसी र आइओसी बीच B2B सम्झौता सम्पन्न भएको छ र अहिले डिपिआर गर्ने कार्य अन्तिम चरणमा छ। काठमाडौँको बबरमहलमा नयाँ कर्पोरेट भवन निर्माण कार्यलाई गति प्रदान गरी 3 महिनाभित्र सम्पन्न गर्ने गरी हामी अगाडि बढेका छौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 3600 किलोमिटर क्षमताको हवाई इन्धन भण्डारण गृह निर्माण कार्यलाई थप सहजीकरण गरी 4 महिनाभित्र सम्पन्न गर्ने गरी अगाडि बढेका छौँ। समयमा नै आन्तरिक तथा अन्तिम लेखा परीक्षण कार्य सम्पन्न गरिएको छ। हामी करिब 10 अर्बको प्रफिटमा छौँ। धनगढी डिपो स्थानान्तरणको लागि जग्गा प्राप्तिको कार्य सुरु गरिएको छ।
पेट्रोलमा इथानोल मिश्रण गर्ने कार्यविधि तयार गर्ने कार्य सुरु गरिएको छ। एलपिजीको घरायसी र व्यावसायिक प्रयोगमा फरक मूल्य कायम गर्ने कार्य सुरु गरिएको छ। मोतिहारी सर्लाही एलपिजी पाइपलाइन तथा सर्लाहीमा एलपिजी भण्डारण गृह निर्माणको कार्य थालनी को अध्ययन कार्य थालनी गरिएको छ र हरित हाइड्रोजन फ्युलको व्यावसायिकरण गर्न केयुसँगको सहकार्यलाई निरन्तरता दिएको छ। निगममा भएका उपलब्धिहरूमा गर्व गरिरहँदा हाम्रा बीच केही चुनौतीहरू पनि छन्। हामीसँग आबद्ध पेट्रोलियम डिलर्स, पेट्रोलियम ढुवानी व्यवसायी तथा एलपी ग्यास व्यवसायीलाई दिँदै आएको कमिसन, ढुवानी भाडाका विषयमा विगतदेखि समय समयमा विवादहरू उत्पन्न हुने गरेका छन्। हामीले केही विषयहरूलाई स्वचालित गरी निकास पनि दिएका छौँ, तर अझै केही विषयहरू स्वचालित गर्न बाँकी छन्। यसै क्रममा निगम सञ्चालक समितिबाट विषयगत अध्ययन गर्न समिति गठन गरी कार्य अगाडि बढाइसकेको छ र केही विषयहरू निर्णय गर्नुपर्ने अवस्थामा हामीले पुर्याएका छौँ। यथाशक्य छिटो निर्णयमा पुग्नुपर्ने प्रति हामी सजग छौँ। आज वार्षिकोत्सवको दिन भएकाले तपाईँ हामीले गरेका राम्रा उपलब्धिहरूमा खुसियाली व्यक्त गर्ने दिन भएकाले धेरै बहस गर्न चाहन्न र व्यवसायी साथीहरूबाट पनि त्यही अपेक्षा मैले राखेको छु।